बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि वहदह वस्सलातु वस्सलामु अला मन ला नबिय्य बादह, अम्मा बाद। आदरणीय दर्शकवृन्द, प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। चिनेको नचिनेको सबैलाई सलाम गर्नु चाहिँ सुन्नत हो। सबैलाई सलाम गर्नु, मुस्लिम हो भने चाहे नजिकको होस् वा टाढाको होस्, चिनेको होस् नचिनेको होस्, सबैलाई सलाम गर्नु यो नै सुन्नत हो। र यस विषयमा चाहिँ सही बुखारी र सही मुस्लिमको यो प्रसिद्ध हदिस र त्यसबाहेक पनि हदिसका सही किताबहरूमा चाहिँ यो हदिस चाहिँ आएको छ। अब्दुल्ला इब्ने अम्र रदियल्लाहु अन्हुमाको वर्णन हो कि एक व्यक्तिले अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमलाई सोध्नुभयो कि अय्युल इस्लाम खैर, इस्लामको कुन कुरा सबैभन्दा राम्रो हो हे अल्लाहको रसुल? अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, तुत्इमु ताम व तक़रउस सलाम अला मन अरफ्ता व मन लम तारिफ। मानिसहरूलाई खाना खुवाउनु र दोस्रो कुरा भन्नुभयो कि चिनेको वा नचिनेको सबैलाई सलाम गर्नु, चिनेको वा नचिनेको, आफ्नो आफन्त होस्, नजिकको होस्, टाढाको होस्, गाउँको होस्, मुलुक र देशको होस्, जेसुकै ठाउँको मुस्लिम हो भने त्यसलाई सलाम गर्नु यो चाहिँ अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लम भन्नुभएको इस्लामका सबैभन्दा उत्तम कुराहरूमध्ये कुरा हो। यो सही बुखारी र सही मुस्लिमको हदिस हो। यस हदिसले यो स्पष्ट हुन्छ कि सलाम सबैले गर्नुपर्छ, सबैलाई गर्नुपर्छ, चाहे चिनेको होस् वा नचिनेको होस्। बरु यसको विपरीत चाहिँ सलाम मात्र चिनेको व्यक्तिलाई गर्नु यो एउटा विडम्बना हो, एउटा विडम्बना हो। बरु मात्र मुस्नद अहमदको चाहिँ हदिसमा यस प्रकार पनि आएको छ कि यो चाहिँ महाप्रलयका निशानीहरूमध्ये एउटा निशानी हो कि व्यक्तिले मात्र आफ्नो आफन्तलाई चिनेकोलाई सलाम गर्छ र नचिनेकोलाई सलाम गर्दैन। अब्दुल्ला इब्ने मसऊद रदियल्लाहु अन्हुमाको वर्णन छ, भन्नुहुन्छ कि अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, इन्न मिन अशराति साअह इजा कानति तहिय्या अलल मारिफा। मुस्नद अहमदको हदीस अब्दुल्ला इब्ने मसऊद रदियल्लाहु ताला अन्हु वर्णनकर्ता हुन्, भन्नुहुन्छ अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि कयामतका अर्थात् महाप्रलयका निशानीहरूमध्ये यो हो कि जब सलाम मात्र चिनेकोलाई गर्न थालिन्छ, मात्र चिनेकोलाई सलाम चाहिँ गर्न थालियो भने बुझ्नुहोस् कि कयामत अर्थात् महाप्रलयको एउटा यो निशानी हो, एकदमै नजिक छ। र यसै प्रकार एउटा अर्को हदिसमा यस प्रकार रहेको छ कि क्यामतका निशानीहरूमध्ये हो कि व्यक्तिले मात्र व्यक्तिलाई सलाम गरोस् र ला युसल्लिम अलैहि इल्ला लिल मारिफा, मात्र चिनेकोलाई वा चिन्नको लागि मात्रै त्यसको लागि सलाम गरोस्, चिनेकोलाई मात्र सलाम गर्नु यो कयामतका निशानीहरूमध्ये हो। आदरणीय दर्शकवृन्द, त्यसैले गर्दा सलाम गर्नु यो इस्लामको एउटा महत्त्वपूर्ण खुबी हो, सबैको लागि दुवा हो, एउटा उपहार हो अल्लाहको तर्फबाट, पवित्र चाहिँ उन्नतिपूर्ण मुबारक बरकतवाला यो दुवा हो यो। त्यसले गर्दा सबैलाई सलाम गर्नु, मुस्लिम छ भने सबैलाई सलाम गर्नुपर्छ, यो इस्लामको चाहिँ आदेश पनि हो। अल्लाह हामी सबैलाई यसको पालनाको तौफिक प्रदान गरून्। आमीन।